सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। अब हाम्रो हरेक सागसब्जी कुनै पनि बालीहरू लगाउने बेला भएको छ र त्यसको लागि बिउ उपचार गर्ने बारेमा हामी भन्न गइरहेछौँ। आज तपाईँलाई एउटा इम्पोर्टेन्ट कुराहरू, तपाईँले बजारबाट बिउ लिएर आउनुहुन्छ, बिउ किन्न जाने बित्तिकै पसलले तपाईँलाई के भन्छ भन्दाखेरि यो पनि चिज हालेर बिउ चाहिँ मा उपचार गरेर बिउ रोप्नुहोस् है, त्यसो गरेर भने रोग किराहरू लाग्दैन भनेर भनिएको हुन्छ। अब हामीहरूले चाहिँ के गर्ने त भन्दाखेरि हामीहरूले अर्ग्यानिक तरिकाबाट बिउ उपचार गर्ने हो। अब तपाईँले बजारको तरिकाबाट चाहिँ तपाईँले बिउ उपचार गर्नुतिर लाग्नु भने तपाईँको रोग किराहरू लाग्ने कुराहरू त्यहीँबाट सुरु भइहाल्छ, तपाईँको खर्च त्यहीँबाट भइहाल्छ। र OWDC टेक्नोलोजीमा चाहिँ के छ त भन्दाखेरि सबै कुराहरू बिउ उपचारदेखि लिएर माटो ट्रिटमेन्ट गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ यसै टेक्नोलोजीभित्र छ। बजारमा नगए पनि कृषि गर्न मजाले कृषि गर्न सकिन्छ र रासायनिकभन्दा राम्रो तरिकाले कृषि गर्न सकिन्छ। अब हामीले बजारबाट ल्याएको बिउलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई एकपल्ट मजाले पखाल्ने, सफा पानीले मजाले पखाल्ने। पखालिसके पछाडि त्यो बिउलाई चाहिँ बिउको पनि अवस्था हेरेर हुन्छ, कुनै कडा भएको हुन्छ, कुनै नरम खालको बिउ हुन्छ। त्यही अनुसारले तपाईँहरूले आफूले दिमाग लगाएर, अब भिडियोमा लामो कुराहरू भन्न मिल्दैन, त्यही अनुसारले दिमाग लगाएर तपाईँले बिउलाई पखाल्नुहोस्। बिउलाई पखालिसके पछाडि के हुन्छ त भन्दाखेरि तपाईँले OWDC को मदर सोलुसन, भेमको मदर सोलुसन र कवाचको मदर सोलुसन बराबरी हालेर त्यो बिउलाई चाहिँ मजाले सँगले चाहिँ तपाईँहरूले मा लाग्ने गरी सबैतिर चाहिँ त्यसलाई चाहिँ भिजाइदिनुहोस्। 15 मिनट जति 20 मिनट जति तपाईँको बिउ जब भिजिसक्छ, भिजिसके पछाडि त्यो बिउलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले शीतल ठाउँमा त्यसको पानी तरियाउनुहोस्। पानी तरियाएर शीतल ठाउँमा राख्नुहोस्। शीतल ठाउँमा 2-2.5 घन्टा तपाईँले राख्नुभयो भनेदेखि तपाईँको त्यो बिउमा पानीको मात्रा हुँदैन। र भयो भने सक्नुहुन्छ भने तपाईँको पङ्खा पनि माथिबाट लगाउन सक्नुहुन्छ। र यसो गर्नुभयो भने के हुन्छ भने त्यो हाम्रा जुन OWDC टेक्नोलोजीमा चाहिँ जुन हामीले OWDC को मदर सोलुसन भन्यौँ, भेमको मदर सोलुसन भन्यौँ, कवाजको मदर सोलुसन भन्यौँ, यसका ब्याक्टेरिया चाहिँ त्यो बिउभित्र गएर चाहिँ तँ चाहिँ तेरो चाहिँ अब उम्रिने बेला भयो है, तँ चाहिँ प्रकृतिमा चाहिँ धरतीबाट चाहिँ बाहिर निस्किने बेला भयो भनेर त्यो बिउभित्र गएर त्यसका ब्याक्टेरियाले कि तिनीहरूलाई भन्छ भनेपछि ती बिरुवाहरू बिउ उम्रिनलाई मद्दत पुर्याउँछ। अब तपाईँहरूले यो बिउ सुकिसकेपछि तपाईँले 24 घन्टाभित्रमा तपाईँले जतिखेर पनि लगेर बिउ रोप्न सक्नुहुन्छ। यसो गर्नुभयो भनेदेखि तपाईँलाई को बिउमा कुनै पनि किराहरू आएर त्यो बिउ खाने हरेक किसिमका समस्याहरू छन्, फङ्गसका समस्या के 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 समस्याहरू छन्, ती सबै समस्याहरू यसले निर्मूल गर्छ। र त्योभन्दा अगाडि माटो पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ भनेर मैले अगाडिको भिडियोमा सबै कुराहरू बताएको छु। अब हामीले बिउ पनि भर्सक अर्काको निर्भर नपरेर आफ्नै घरमा राखेको बिउलाई गर्नुभयो भने अझ बेटर, अझ राम्रो हुन्छ। किन भन्दाखेरि ब्रोइलर कुखुरा तपाईँहरू पाल्नुहुन्छ भने ब्रोइलर कुखुरालाई खाना दाना पानी सबै कुराहरू दिनुपर्छ। लोकल कुखुरा पाल्नुभयो भने त्यो लोकल कुखुराले आफै खोजेर खान्छ। र लोकल खालको बिउहरू छ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँको वातावरण अनुसार तपाईँको जुन ठाउँको लोकल बिउ हो त्यहाँको वातावरण अनुसार त्यहाँको वातावरणमा लड्न सक्ने क्षमता लोकल बिउमा हुन्छ। तर हाइब्रिडमा त्यो हुँदैन। हाइब्रिड बिउ छ भनेदेखि त्यसलाई पुरै ट्रिटमेन्ट गरेर पुरै दबाईको भरमा चाहिँ हामीहरूले चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। मैले छोटो तरिकाले तपाईँहरूलाई चाहिँ बिउ उपचार गर्ने बारे भनेको छु। यो चाहिँ तपाईँको जुनसुकै बिउ पनि, यो ऊ त्यो बिउ भन्ने कुरो आउँदैन, जुनसुकै बिउलाई पनि तपाईँहरूले उपचार गरेर रोप्न सक्नुहुन्छ। र यो भिडियो जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कुनै कुराहरू बुझ्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र मलाई सोध्न पनि सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर 9842719088 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो भिडियो हेर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।